साइडमै आउनुभएको छ। ल तपाईँले नमस्कार हजुर, भन्नु सेल कस्तो रहेछ, कस्तो लाग्यो प्रोग्राम?
नमस्कार, धन्यवाद। सेल चाहिँ यो सेलको आफ्नै स्थानीय स्वाद छ कि यसको लोकल भन्दा पनि हामीले स्थानीय भन्न मन पराउँछौँ। हामीले यसरी अब प्रत्यक्ष रूपमा आफ्नो हातबाट आफ्नो परिकारलाई चाहिँ घरमा हामीले चाहिँ आफ्नै हातबाट चाहिँ उत्पादन गरेर खाँदाखेरिको यसको स्वाद नै फरक छ। खाँदाखेरि नै यसको भाइब नै फरक छ कि।
हजुर
हजुर हजुर।
सरले पनि छोटो के भन्नु, सेल कस्तो लाग्यो हजुर?
हस्, नमस्कार। अर्ग्यानिक भनेको नेपाल आफैमा अर्ग्यानिक मुलुक हो। हाम्रो धेरै चिजहरू अर्ग्यानिक छन्, तर पछिल्लो समय हट्दै गएको छ, मौलिकता हट्दै गएको छ। खानेकुरामा पनि छ, चाडपर्वहरूमा पनि मौलिकता हटेको छ। त्यसकारण अब मौलिक स्वाद, रैथाने स्वाद, रैथाने खानेकुराहरूलाई संरक्षण गर्नुपर्ने आवश्यकता छ र यो चाहिँ रेस्टुरेन्टले, ग्यास्ट्रोनोमी भिलेजले चाहिँ त्यो गरिरहेको छ, एकदमै राम्रो र यो गर्नुपर्ने सराहनीय काम छ। यसको लागि चाहिँ म धेरै धन्यवाद पनि दिन चाहन्छु।
सर सोध्नु ल भन्नुहोस्, अब तपाईँहरू आफैले भन्नु कस्तो भएछ सेल?
एकदम मिठो छ।
सेल मिठो छ?
एकदमै मिठो छ, धेरै धेरै धन्यवाद। अब पुरानो प्रचलन अनुसार चाहिँ यो मगर जाति गुरुङ जातिले रक्सी मात्रै बनाउने हुन्छ भन्ने जुन चाहिँ कन्सेप्ट थियो नि, यसलाई चाहिँ परिमार्जन गरेर यति राम्रो खानेकुरा नै बन्दो रहेछ।
हजुर हजुर,
अनि साग चाहिँ केटाकेटीलाई खाना खुवाउन एकदम दुःख थियो, यसमै मिक्स गरेर खुवाउने एकदम राम्रो लाग्यो मलाई। रक्सी मात्रै बन्दैन भन्ने कुरालाई चुनौती नै दियो है यसले चाहिँ, मिठो पनि राम्रो।
धन्यवाद धन्यवाद। ल ल हजुरहरू सोधेँ, अब हजुरहरूले बनाउनु भएको होइन सेलरोटी कस्तो लाग्यो, कस्तो भएछ? हजुर
सेलरोटी एकदम मिठो राम्रो भएछ, अर्ग्यानिक।
हजुर, मिठो छ होइन त? हजुर। अनि यहाँहरूलाई कोदाको रोटी सेलरोटी मन परेन कि कोदो खाइसक्यो हो?
होइन, खाइसक्यो, भ्याइयो।
कोदा सेलरोटी देखिएन यहाँ।
यस्तो भयो, आज लक्ष्मी पूजाको दिन कोदो नखाउँ कि भनेर।
हजुर हो, नमस्कार है, नमस्कार। ल कस्तो रोटी मिठो भएछ? तपाईँहरू आफैले हाल्नु भएको होइन त?
मिठो छ।
मिठो छ होइन?
यो रोटी जस्तो मिठो, तपाईँलाई त्यस्तै धन्यवाद पनि मिठै।
हजुर धन्यवाद। मिठो ल हजुर, धन्यवाद। ल हजुर,
एकदम मिठो।
मिठो छ होइन एकदम?
हजुर, एकदम मिठो छ, मिठो छ।
हजुर अच्छा हजुर।
धेरै मिठो।
के तपाईँले के भन्नु छ?
तर हामी सेल चाहिँ हाम्रो विभिन्न प्रकारको सेल चाहिँ आज हामी 5-6 आइटमको सेल बनाएका थियौँ।
हजुर
विशेष गरी हाम्रो चाहिँ ग्यास्ट्रोनोमी एसोसिएसन अफ नेपालले, र यसमा चाहिँ यो पालकको रोटी, यसमा पालकको फ्लेभर छ, यहाँ कोदोको फ्लेभर छ है अर्को। त्यसै गरेर गएर हाम्रो यहाँ विभिन्न प्रकारको यो चाहिँ फापरको फ्लेभर छ, यसमा गाजरको हरेक कुराको फ्लेभर छ। सेलरोटी भनेको एउटा चामलको
तपाईँको लागि ल्याउ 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 कहाँ
म लिन्छु, म लिन्छु।
ल है, आज एकदमै मजा आइरहेछ।
ल सर,
कोदोको फापरको रोटी सेलरोटी बनाएर हामी तिहारको बेलामा खाँदैछौँ, मिठो।
हस् ओके।
तपाईँको लागि यहाँ छ है।
सर नमस्ते, तपाईँले सेलरोटी खानु भएन?
नमस्ते। म खाइसक्यो हजुर, एकदम मिठो लाग्यो हजुर, एकदम।
हजुर, कस्तो लाग्यो? एकदम मिठो छ सेल, एकदम राम्रो छ सर। तपाईँलाई नेपाली खाना मनपर्छ?
के गर्ने त अब, अरू त पाउँदैन, के हो नि
ए तपाईँलाई नेपाली खाना नाम कुन कुन थाहा छ?
अब, के दाल भात भयो होइन, अब त्यही हो, मोमो सोमो होइन, चाउमिन।
तपाईँको घर चाहिँ
खास फुस्रे खोला हो।
फुस्रे खोला, देशमा चाहिँ कुन देशमा?
जर्मन।
जर्मन। जर्मनको सरले धेरै राम्रो नेपाली बोल्नु हुँदो रहेछ होइन, यहाँ पोखरामा भेटेको। तपाईँ नेपालमा बसेको कति वर्ष भयो?
भयो 33 वर्षको इन्टरभ्यू लिनु लाग्यो क्या हो, मैले भर्खरै अघिल्लो हप्ता इन्टरभ्यू दिएको।
ए ओके सर, ओके ओके, हस् हस् हस्, धन्यवाद सर।
हुन्छ हुन्छ, हस्।
सेल कस्तो लाग्यो?
एकदम मिठो छ, धेरै प्रकारको सेलरोटी खान पाइयो, कहिले नखाएको थियो, मिठो लाग्यो, राम्रो छ।
मिठो छ, धेरै प्रकार। हजुर।
Thank you.
यस्तो कार्यक्रममा जसलाई मनपर्छ नि यो मौलिक खाना प्रमोट गर्नुपर्छ भनेर जसलाई यो मनपर्छ उहाँलाई आउनुहुन्छ। यो कुनै पनि मुभी लाग्यो भने त्यो मुभी मन पऱ्यो, कलाकार मन पऱ्यो भने त्यहाँ हामी जान्छौँ क्या होइन, र मन परेन भने हामी जाँदैनौँ। हामीले तपाईँहरू जस्तै यहाँ धेरैलाई बोलाएका थियौँ, उहाँहरू आउनु भएन, किनभने उहाँलाई यो कुरा के लागेन, यो राष्ट्रको लागि, यो जनताको लागि हित लागेन यो कुरा।
नेपाली खाना मौलिक खानालाई प्रमोट गरौँ भन्ने कुराहरू उहाँहरूलाई त्यति उहाँहरूको मूल्य मान्यतामा परेन। हामीले अरू मिडियालाई पनि बोलाएको थियौँ होइन, अरू र पोखरा मिडियालाई यो कुरोलाई प्रमोट गर्नुपर्छ भन्ने लाग्यो, उहाँहरू आउनुभयो होइन। हाम्रो चाहिँ प्रमुख अतिथिज्यूलाई, हाम्रो चाहिँ शालिग्राम भण्डारीज्यूलाई यो अभियान ठिक छ, यो अभियानलाई प्रमोट गर्नुपर्छ भनेर मनमा लाग्यो अनि आउनुभयो। उहाँलाई कुरो ठिक लागेको थियो भने उहाँ आज आउनुहुन्थेन नि त। त्यस्तै हजुरहरू पनि यो कुरो ठिक छ, हाम्रो खाना प्रमोट गर्नुपर्छ भनेर भित्रैबाट तपाईँहरूलाई यो कुरा मन पर्यो, यो सही हो भन्ने लागेर त आउनुभयो नि। यो गलत तपाईँहरू लाग्यो भए आउनुहुन्थेन नि। त्यही भएर तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। प्लस म के भन्न चाहेँ भने हाम्रो प्रविधिमा हामी चुकेका छौँ। अहिले पहिला हाम्रो भट्टो थियो, ढिकी थियो, जाँतो थियो भने अहिले मेलमा हामी मेलमा पिनेर खान्छौँ। मेलमा पिनेको पिठो र भट्टोमा पिनेको पिठो अरू कसैलाई नसोध्नु होला, आफ्नो जिब्रोलाई सोध्नु होला। मेलमा पिने पिठोको पौष्टिक तत्त्व नष्ट हुन्छ, त्यसमा स्वादै पाइन्न, स्वादै पनि थाहा हुन्न हो। तर आफ्नै ढिकीमा अथवा भट्टोमा जाँतोमा पिने पिठो आफ्नै जिब्रोलाई सोध्नु होला। त्यसमा हामीले खाने भनेको ऊर्जाको लागि हो, पौष्टिकताको लागि हो, भिटामिनको लागि हो होइन। जुन कुरो भिटामिन नष्ट हुन्छ त्यो कुरो खाएर हाम्रो फाइदा नै छैन। हाम्रो प्रविधि, मैले जोड्न खोजेको कुरो के हो भने हाम्रो पहिला पुर्खाले आविष्कार गरेको प्रविधि होस्, खानपिन होस्, सबै मानव स्वास्थ्यलाई पनि फाइदा, प्राकृतिकलाई पनि फाइदा। न त्यसले प्राकृतिकलाई असर गर्छ न स्वास्थ्यलाई असर गर्छ। हाम्रो प्रविधि र हाम्रो खानपिन यति राम्रो छ, त्यही भएर हामीले यसलाई प्रमोट गर्नुपर्छ। र यो ठाउँमा ग्यास्ट्रोनोमी भिलेज भनेर अब चाँडै यो रेस्टुरेन्टलाई पनि सञ्चालनमा ल्याउँदैछौँ हामी। यहाँ चाहिँ स्पेसल नेपाली मौलिक खाना खुवाउने हाम्रो धारणा छ। साथै त्यस्तै मौलिकतामा जोड गर्दा हाम्रो प्रविधिलाई डेभलप गर्नुपर्छ भनेर अहिले हजुरहरूले हेर्न सक्नुहुन्छ, एकचोटि हेरेर जानुहोला। हामीले यहाँ घट्टो हामीले सुरुमा के अरे सञ्चालनमा ल्याइसकेका छौँ। सबै ठाउँमा पानी नहुने सक्छ भनेर यहाँ पनि पानी छैन, घट्टोमा पनि पिठो टेस्टी छ, स्वास्थ्यलाई ठिक छ भन्दाखेरि हामीले पानी घट्टोलाई अहिले त्यसलाई चाहिँ डेभलप गरेर इलेक्ट्रिक घट्टो भनेर सञ्चालनमा ल्याएका छौँ। तल हामीले मोटर फिट गरेका छौँ। यसमा फरक के रह्यो भने पानी घट्टोले त्यो फिर्की हुन्थ्यो नि त, पानीले घुमाउँथ्यो, यसमा चाहिँ मिसिनले घुमाउँछ। फरक त्यही हो, माथि पिन्ने त ढुङ्गाकै जाँतो हो होइन। यदि सरकारले यही मात्र गरिदियो भने नि बाहिरको मिलहरूलाई ल्याउन बन्द गरेर यही घट्टोमा मात्र सञ्चालन ल्याइदिने हो भने धेरैले रोजगार पाउँथे, हाम्रो बाहिर जाने पैसा देशमै रहने थियो, हाम्रो नेपालीको स्वास्थ्य पनि बिग्रिने थिएन। त्यही हुनाले हजुरहरूले अब यो चाहिँ हजुरहरूको हातमा छ है। हाम्रो संस्थाले यहाँ सुरु गर्ने हो, यहाँ यो हाम्रो यो कुरामा साथ दिने नदिने यो कुरा यहाँ सञ्चालन गर्न हजुरहरूको हातमा छ। हजुरहरूले सहयोग गर्नुहुन्छ पूर्ण आशा छ। आइदिनु भयो। अब सबैजनाले सेलरोटी चाखिदिनु होला होइन, जे जस्तो छ मिठो मानेर खाइदिनु होला। र मैले अघि नै पनि रिक्वेस्ट गरेँ, अहिले पनि रिक्वेस्ट गर्छु, फेरि हजुरहरूलाई मनमा लागेको कुराहरू केही छ भने हजुरहरूले आफ्नो ठाउँबाट राख्न सक्नुहुन्छ। हामीलाई दिने सुझाव सल्लाह प्रतिक्रिया केही छ भने हजुरहरूको ठाउँबाट दिन सक्नुहुन्छ भन्दै आउनु सम्पूर्ण हजुरलाई मैले हात जोडेर हाम्रो भान्सा सुधारौँ, हाम्रो भान्सा सुधारौँ, हाम्रो स्वास्थ्य सुधारौँ, हाम्रो चाहिँ चाडपर्वलाई प्राथमिकता दिउँ, मनाउँ सबैले होइन, हाम्रो खानपिनलाई जोड दिउँ जसरी अहिले ओझेलमा परेको छ भन्दै आउनुभयो।
धन्यवाद।
यहाँहरू सबैलाई हात जोडेर म दीपावलीको फेरि पनि शुभकामना दिएँ। धेरै धेरै धन्यवाद। हस् त, नमस्ते। ल ग्यास्ट्रोनोमीद्वारा आयोजित तिहार फुड फेस्टिभल प्लस सेलरोटी कम्पिटिसनमा यहाँ दिदीबहिनीहरूले चाहिँ सेल पकाउँदै हुनुहुन्छ दाउरामा। यो साथै यहाँ तयार सेलरोटी यहाँ तयार भइसकेको छ। यहाँ हाम्रो सेफहरू पनि
झिरो त यता ल्याउनु हो।
हाम्रो यता पूर्ण सेफ सेल हालेको हेर्दै हुनुहुन्छ, तपाईँ हाल्दै हुनुहुन्छ नि सर?
एकदम सेलरोटी हाम्रो चाहिँ यहाँ त यो तिहार विशेष हाम्रो फेस्टिभल पनि हो, यो हाम्रो ग्यास्ट्रोनोमीले गरेको।
ठिक छ ल। हजुर
यो खास हाम्रो विशेष चाहिँ गाउँको चाहिँ अर्ग्यानिक लोकल हाम्रो चाहिँ गाउँमै उब्जनी भएको पहिला हाम्रो परापूर्वकालदेखि नै हाम्रो चाहिँ बाबा मम्मीहरूले जे कुराहरू चाहिँ अर्ग्यानिक अथेन्टिक कुराहरू पकाउनुहुन्थ्यो तिनै कुरालाई आज हाम्रो विशेष चाहिँ 5-6 तरिकाको चाहिँ सेलरोटी छ। टेस्ट पनि फरक, जस्तै पालक हालेको छ हाम्रो, कोदोको पिठोको छ, फापरको छ, अनि हाम्रो चाहिँ चामलको फेरि छुट्टै छ होइन।
हजुर
यो सबै कुराहरूलाई मिक्स गरेर अनि हाम्रो लोकल अर्ग्यानिक चाहिँ इन्ग्रिडियन्ट्सहरू युज गरेर विशेष आज हामी आमाहरूसँग बसेर चाहिँ सेलरोटी पकाउन सिक्दै पनि छौँ। किनभने हामीले होटलमा पकाउने र हाम्रो आमाहरूले चाहिँ घरमा पकाउने धेरै फरक हुन्छ। त्यस कारणले आज हामी हाम्रो सेफ पनि हुनुहुन्छ उता, हाम्रो राजेश सेफ अनि नारायण सेफ, हाम्रो यता जितु सेफ हुनुहुन्छ है।
हजुर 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 सर।
अनि हामी सबै आमाहरूसँग बसेर चाहिँ हामीले चाहिँ हाम्रो नेपाली खानालाई कसरी अगाडि ल्याउने, यहाँको हाम्रो विभिन्न कल्चरको विभिन्न ठाउँको लोप भएको खानाहरूलाई कसरी ल्याउने, अगाडि बढाउने र हाम्रो नेपाली चुलो चौकोमा चल्ने हाम्रो पुराना भाँडाकुँडाहरूलाई कसरी अगाडि देखाउने, यी कुराहरूमा चाहिँ हामी आजबाट चाहिँ पोखरामा चाहिँ विशेष यो कार्यक्रमसहित यो फेस्टिभलसहित हामी चाहिँ अगाडि बढ्छौँ।
हस् हस्, धन्यवाद, हस्, धन्यवाद।
Thank you.